नमस्कार साथीहरू, हामी चाहिँ अहिले मलेसियाको जोहोरमा छौँ। यहाँ एकजना मलेसियामै कार्यरत हुने एकजना सरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई सबैभन्दा पहिला स्वागत गरौँ। सर, तपाईँको नाम चाहिँ?
मेरो नाम दीपक खनाल। हजुर नमस्कार। मेरो पनि दुई चार शब्द राख्न दिनुभएकोमा हजुरलाई धन्यवाद।
अनि कति वर्षदेखि हुनुहुन्छ यता चाहिँ मलेसियामा?
म अहिले यहाँ 7 वर्षदेखि कार्यरत छु, विगत 7 वर्षदेखि।
अनि 7 वर्ष भइसकेछ, परिवारको याद अनि आउँदैन त?
हजुर परिवारको याद आउँछ, के गरौँ अब एउटा केही गर्छु भन्ने आँटका साथ विदेशमा आएको थिएँ, केही अब दुई चार पैसा कमाउला भनेर त्यही हिसाबले चल्दाखेरि परिवारलाई बिर्सिन पर्ने भएको सपना पनि मारेर बस्नुपर्ने, के गर्ने अब।
अनि कमाइ चाहिँ कस्तो हुँदैछ त त्यसो 7 वर्ष भइसक्यो होइन?
कमाइ हजुर अब घर घर त चलाउने हो, त्यसपछि अब अलिअलि बचत भएको पैसा केही गरौँला भन्ने साँचेर राखेको छु।
अनि अब घर चाहिँ 1 महिनामा जाँदै हुनुहुन्छ भनेर कुरा गर्नुभयो नि त। अनि घर गइसकेपछि फेरि फर्किने विचारमा हुनुहुन्छ कि हुनुहुन्न?
नै म मलेसियाको लागि अहिलेको हिसाबमा म अहिले फिनिस भएर नआउने हिसाबमा नेपालमा केही व्यवसाय व्यापार गरेर बसौँ भन्ने मेरो उद्देश्य त्यो छ।
अब त्यसको लागि त अब पुँजी चाहियो होइन?
हजुर
अनि त्यसको उहाँ नेपालमा गएर यही गर्छु भनेर सोचिसक्नु भएको छ कि पुँजीहरूको?
म अहिलेसम्मको हिसाबमा एउटा रेस्टुरेन्ट खोल्ने विचार छ, गेस्ट हाउस, अनि अर्को हामी 3 जना मिलेर गार्मेन्ट कम्पनी खोल्ने विचारमा छौँ। गार्मेन्टको लागि अझै कन्फर्म भएको छैन, ठाउँ हेर्दैछौँ।
अनि यहाँ यो रेस्टुरेन्ट खोल्ने भन्नुभयो, उहाँ नेपालमा कोही साथीहरू मिलेर खोल्न लाउनु भयो कि यहीँको साथीहरूले खोल्न लाउनु?
नै गेस्ट हाउस खोल्नलाई म आफ्नै एक्लै खोल्न लागेको।
ए, त्यसको लागि त अब नेपालमा बुझ्नुपर्ने हुन्छ नि त, नेपालमा र यहाँ एउटै नहुन सक्छ होइन, सिचुएसनहरू एउटै नहुन सक्छ।
हजुर
त्यसको लागि चाहिँ नेपालमा चाहिँ कसलाई सोध्दै हुनुहुन्छ कि आफै गएर गर्छु भन्ने हुँदै?
नै म टाइम टाइममा नेपाल पनि गइरहेको छु। मेरो पहिलाको मेरो फ्यामिली व्यवसाय पनि 2वटा होटल थियो, मलाई त्यसको बारेमा थोरै ज्ञान छ। त्यो भएर अरू नजानेको कुरा मभन्दा ठुलो बुवा मम्मीसित वा आफन्तसँग सहयोग केही लिन्छु भन्ने आश छ।
अब पुँजी, अब त्यसलाई त अलिक ठुलै पुँजी लाग्ने भयो। अनि यता 7 वर्ष बसिसके भनेपछि त बचत गर्नलाई चाहिँ नि कसरी बचत गर्ने गर्नुभएको छ?
हजुर म आएको 7 वर्षदेखि भयो। मैले घरमा भनौँ आवश्यक पैसा दिन्छु प्रत्येक महिनाको। म इक्जाम्पल 1000 रुपियाँ कमाउँछु, म 500 रुपियाँ घरमा दिन्छु, 200 रुपियाँ खान्छु, 300 रुपियाँ म पछिको भविष्यको लागि बचतको रूपमा राखेको छु।
भनेपछि अब हाम्रो साथीहरूलाई चाहिँ अरू यहाँ अरू मलेसियामा अरू पनि साथीहरू हुनुहोला, अरू ठाउँमा पनि साथीहरू हुनुहोला, उहाँहरूलाई चाहिँ बचत गर्नलाई कस्तो गर्नुपर्छ, के सुझाव दिन चाहनुहुन्छ?
हजुर मैले सबैभन्दा राम्रो सुझाव त के दिन चाहन्छु भन्दाखेरि ठिकै छ, अब पैसा हाम्रो इक्जाम्पल अहिलेको 1100 छ बेसिक, हाम्रो यहाँ खाना खाँदा ओर्दा 300 रुपियाँ खर्च हुन्छ नर्मली। अब बच्यो 800, 800मा तपाईँको घरमा आएको ऋण त तिर्नु पऱ्यो पहिला। अहिले जे जे भन्छ मान्छे भन्छ फ्री भिसा फ्री टिकट भए पनि अहिले 1,60,000 1,70,000 तिरेर आएको मान्छे छ अहिलेभन्दा पहिला। त्यो भएर त्यो पैसा त तिर्नु पऱ्यो। घर व्यवहार मिलाएपछि सकेसम्म भविष्यको लागि सोचेर महिनामा धेरै होइन 200 रुपियाँका दरले जोगाउनु भयो भने 36 महिना बस्दाखेरि 7200 हुन्छ। 7200 भएपछि जाने बेलामा 2 लाख रुपियाँ पैसा त आफूसँग हुन्छ। त्यो पैसाले उहाँ गएर सानोतिनो तरकारी पसल, मासु पसल, कुनै सानो किराना खुद्रा पसल गर्न सकिन्छ। त्यही भएर हामी सधैँ यहाँ विदेशमा बस्ने भनेको आफूसँग पावर छ नि, आफू निरोगी हुन जाने। यदि रोग लाग्यो भने हामी आफ्नै देशमा फर्किन्छ, त्यसको लागि भविष्य पनि सोच्नुपर्छ।
हामीसँग कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त।